उद्यमी व्यवसायीहरूले पैसा पाएनन् भन्ने पनि छ। त्यसको निमित्त समस्या के होला भन्नुहुन्छ भने अघि पनि कुरा आएको थियो, यो नन पर्फर्मिङ एसेट NPA बढेर गएको छ है। जम्मा जम्मी यो कोभिड यसो त्यसको बेलामा चाहिँ 1% 1.5%को उसमा थियो भनेदेखि अहिले 5-6% जस्तो पुगेको छ। अझै साँचो हिसाब किताबले तथ्याङ्क लिने हो भनेदेखि त त्यो त 12-14 पनि हुनसक्छ भन्ने पनि कुराहरू आइरहेको छ। र त्यो कता कति हो भन्ने कुरो कता लाग्छ भने तपाईँहरूले दैनिक पत्रिकाहरू हेर्नुभयो भने आधा आधी पाना त त्यो लिलामीका सूचनाहरू आएकै भेटाउनुहुन्छ। त्यसले गर्दाखेरि लाटो हिसाबले पनि त्यो हो भन्ने देखिएको छ। जो चाहिँ कालो सूचीमा पर्नु भएको छ उहाँहरूले त व्यवसाय गर्न मतलब त्यो ऋण लिन पाउने अवस्था नै आएन। र अनि अब कर्जा लिएर काम गर्ने भन्ने विषयमा जाँदाखेरि पनि अघि भने जस्तै यो रियल ऊ चाहिँ इस्टेट अथवा घर जग्गा बाहेक अरूलाई त्यो परियोजना नै धितोमा दिने भन्ने कुरा ब्याङ्कहरू चाहिँ अझै पनि कन्जर्भेटिभ नै छन्। अनि त्यसलाई धितो मूल्याङ्कन गर्ने बेलामा 80%को उसमा राख्यो भनेदेखि लोन दिने बेलामा 60को कुरा आउँछ, एकैचोटि सबै दिँदैनन्। अनि किस्ताबन्दी दिने बेलामा त्यो परियोजना चाहिँ अलिअलि धर्मराउन थाल्यो भनेदेखि फेरि कमिट गरे रकम पनि समयमा नदिएको कारणले नै कतिपय परियोजनाहरू चाहिँ फेल खाइराखेको परिस्थितिहरू छ है। र अहिले उहाँहरूलाई अलि सहिलो के भइरहेछ भन्नुहुन्छ भने ब्याङ्कलाई नै अघि भनियो नि त, अरब अरब दुईवटा ब्याङ्कले त अरबभन्दा माथि नै नाफा गरे यो 3 महिना 4 महिनाको अवधिमा भन्ने कुरा आइरहेछ नि त। त्यो के भएको छ भने राष्ट्र ब्याङ्कले यो ब्याज दरको कोरिडोर भनेर राखेको छ, 6% भन्दा माथितिर जान थाल्यो भनेदेखि अर्थतन्त्रमा चाहिँ पैसा नभएको सिम्टम्स हो यो भन्ने भएको हुनाले केन्द्रीय ब्याङ्कले पैसा लगेर पम्पिङ गरिदिने र 3% भन्दा तल गइदियो भनेदेखि ओहो अर्थतन्त्रमा पैसा चाहिँ छ्यालब्याल रहेछ, त्यस कारणले त्यो पैसा थुत्नु पर्यो भन्ने भएको हुनाले गत 3-4 महिनादेखि राष्ट्र ब्याङ्कले प्रत्येक हप्ता जस्तो 15 दिनमा जस्तो 40 अर्ब 50 अर्ब जस्तो खिच्यो भन्ने गरिएको छ। त्यो भनेको ब्याङ्कले त 3% त जति पैसा त्यहाँबाट लिएको हो 3% ब्याज त पाउँछन् है, उनीहरूको नाफामा त्यति धेरै फरक नपर्ने किसिमको परिस्थितिमा हो कि। अब यो अवस्था चाहिँ अर्थतन्त्रलाई गतिशील बनाउनको निमित्त उपयुक्त किसिमको नीति होइन, होइन। त्यो नभएको कारणले अब मैले चाहिँ सामान्यतया धेरै चाहिँ अब हाम्रो एसएमईको मित्र यहाँ भने हुनाले मैले चाहिँ त्यो भने होइन। धेरै ठाउँ के भनेको छु भने ठुला ठुला परियोजनाहरूतिर पछि लाग्ने भएको हुनाले हामीले धोका खायौँ। नाफा हुँदाखेरि प्रशस्त हुन्छ त भन्ने, 10 वर्षमा कम्प्लिट हुने परियोजना 20 वर्षमा पनि नभइदिने, त्यो ओभर टाइम चाहिँ कस्ट चाहिँ त्यो बढेर गइदियो होइन। अनि समयमा त्यो नभएको हुनाले प्रतिफल पनि आएन। त्यही कारणले अब यो साना व्यवसायीहरूलाई प्रश्रय दिने गरेर नीति चाहिँ लिएर आउँ न त, केन्द्रीय ब्याङ्कले पनि त्यो दिशामा जानुपर्ने भयो। अनि ब्याङ्क र वित्तीय संस्थाहरूले पनि सानालाई लगानी गरेर के गर्ने, 1 करोड लगानी गर्यो भनेदेखि आउने यहाँ चाहिँ 10 जना 15 जनालाई लगानी गर्दाखेरि हाम्रो कस्ट चाहिँ बढ्छ भनेर ब्याङ्कहरू चाहिँ त्यहाँबाट पन्छिने पनि हिसाब किताब गरिराखेका छन् है। हो यसलाई सच्याउने दिशामा चाहिँ हामी गएनौँ भने सरकारले पनि त्यस अनुसारको नीति लिनु पर्यो। यसो भइदियो भने के हुन्छ भने गाउँ गाउँमा जहाँ जे सम्भावना छ त्यसको निमित्त इम्प्लोइमेन्ट दिने, रोजगारी दिने वातावरण बन्न सक्छ। यसको लागि उदाहरण मैले चाहिँ सामान्यतया हिजो मात्रै पनि एक ठाउँ दिइरहेको थिएँ। चिनियाहरूले पनि एसएमईलाई चाहिँ ऊ चाहिँ दिने क्रममा के गरिरहेका छन् भने यो वाल क्लक हुँदैन, त्यो वाल क्लकको पार्ट्सहरू गाउँ गाउँको मान्छेहरूलाई तालिम दियो ल तिमीले 7 दिनभित्रमा यसको चाहिँ सामग्रीहरू बजारमा पठाइदेऊ, अनि त्यहाँ फिक्स गर्यो कहाँ कहाँ चाहिँ एक्सपोर्ट गर्नुपर्ने हो, बजारमा खपत गर्नुपर्ने हो, उनीहरूले त्यसो गर्दा रहेछन्। त्यसले गाउँको जनसङ्ख्या गाउँमै रिटेन रहने भयो होइन, अनि उसले काम पनि पाउने भयो र अनि एक्सपोर्ट गर्नलाई पनि त्यसले चाहिँ मद्दत गर्छ भन्ने कुरा ले सानातिनालाई चाहिँ हेर्दै गएको हुनाले यो ताइवानमा पनि मतलब चाहिँ एसएमईको योगदानले मुगलु बढायो भन्ने छ।
बाट बाहिर निर्यात।